घर बचाउन गायक ढकाल दम्पतिको डिभोर्स। गायक रामकृष्ण ढकाल र निलम शाहको सम्बन्ध विच्छेद प्रकरणले यतिबेला सामाजिक सञ्जाल तातेको छ। समाचार फैलिएसँगै सकारात्मक र नकारात्मक टिप्पणी पनि भइरहेका छन्। एक खबर अनुसार ढकाल दम्पतिले सम्पत्ति सुरक्षाका लागि सम्बन्ध विच्छेद गरेका हुन् कि भन्ने आशंका फैलिएको छ। ढकालको घर एक सहकारीको ऋण तिर्न नसकेको कारण लिलामीको प्रक्रियामा रहेको छ। यही सम्पत्ति बचाउन उनीहरूले सम्बन्ध विच्छेदको खेल पो खेलेका हुन् कि, यस कुरालाई बल पुग्ने केही विषय पनि भेटिएका छन्। यदि ढकालले सम्पत्ति आफ्नो नाममा नलिने र सबै छोरी र श्रीमतीलाई दिने हो भने घर बचाउन सकिने आधार रहन्छ। त्यस्तै उनीहरूको सामाजिक सञ्जालमा व्यक्त भनाइले समेत यही कुराको सङ्केत गरिरहेको छ। गायक ढकाल र उनकी श्रीमतीले एकै प्रकारको विचार राख्दै सामाजिक सञ्जालमा सेयर गरेका छन्। उनीहरू लेख्छन्, अरूले जे भनुन् फरक पर्दैन, हाम्रो सम्बन्ध उस्तै रहिरहनेछ। यो अभिव्यक्ति उनीहरूले अङ्ग्रेजी भाषामा लेखेका छन्। त्यही कुरालाई मैले तपाईहरूको माझमा नेपालीमा अनुवाद गरेको हुँ। अब खास विषय के होला त? स्थिति पर्ख र हेरको आएको छ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो।
अहिले गायक रामकृष्ण र निलम दुवैले लामो लामो स्ट्याटस लेख्दै आफूहरू सँगै भएको दावी गरिरहेका छन्, जसमा रामकृष्णले नेपालीमा स्ट्याटस लेखेका छन् भने निलमले अङ्ग्रेजीमा लामो स्ट्याटस लेखेकी छिन्। गायक रामकृष्ण ढकालको लगभग 2 लाख जनाले लाइक गरेको फेसबुक पेजमा रामकृष्णले एउटा नेपालीमा लामो स्ट्याटस लेखेका छन्। त्यो स्ट्याटसमा तपाईहरूलाई पढेर सुनाउँछु जस्ताको तस्तै। गायक रामकृष्ण ढकालले आफ्नी श्रीमतीसँग कफी खाँदै गरेको फोटो पोस्ट गरेर यस्तो स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाए त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाए भन्ने कुराको कहिल्यै लेखाजोखा गरिन, तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिन हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आआफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाई सम्पूर्ण दर्शक श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहनका लागि प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्। गायक रामकृष्ण ढकालले यस्तो लामो स्ट्याटस नेपालीमा लेखेका छन्। यसैगरी उनकी श्रीमती निलमले पनि एउटा अङ्ग्रेजीमा लामो स्ट्याटस लेखेकी छिन्। मैले बुझे जाने अनुसार उनको अङ्ग्रेजी स्ट्याटसलाई नेपालीमा अनुवाद गरेको छु। उनको स्ट्याटस यस्तो छ। म निलम आर शाहले अहिले चलिरहेको हल्लाको बारेमा एक सार्वजनिक भनाई राख्न गइरहेको छु। हाम्रो विवाह भएको एक दशक बढी भयो र अझ धेरै समयसम्म नै विवाहित रहिरहनेछौँ। हाम्रो सानो परिवार छ र मिडिया र अन्य व्यक्तिहरूले हाम्रो परिवारमाथि लगातार आक्रमण नगरिदिएमा म आभारी हुने थिएँ। मिडियाले हामीमाथि लगातार उत्पीडन गरिरहेको छ।
सबैजसो मिडियाको यस्तो हरकतले रिस उठेका मानिसहरूले हामीमाथि कमेन्ट मार्फत आक्रमण गर्ने अवसर पाएका छन्। त्यस्ता मानिसहरूले खुबै निर्दयी तरिकाले हाम्रो परिवारको बारेमा, परिवारको इज्जत, मानसिक स्वास्थ्य र भलाइमाथि प्रतिक्रिया दिने दुस्साहस गरिरहेका छन्। म ती मानिसहरूलाई अवसरवादी भन्छु, जसले निरन्तर रूपमा जोडिनै नसक्ने मानिसहरूसँग जोडेर एक राम्रो परिवार र राम्रो नामलाई बिगार्ने प्रयास गरिरहेका छन्। म बुझ्छु हामी त्यस्तो समाजमा बसिरहेका छौँ जहाँ सबै चिज सबैको चासोको विषय देखिन्छ, तर त्यसो होइन। कतिपय समयमा हामी आफैले त आफ्नो परिवारलाई समावेश गर्न चाहँदैनौँ भने बाहिरी मान्छेहरूले किन गर्ने? ती निराधार, संवेदनाहीन, पुरै हास्यास्पद झुट हुन्, जसलाई हाम्रो परिवारको दुश्मनहरूले फैलाएका हुन्। यो उत्पीडन साइबर बुलिङ हो। म सधैँ आफ्नो परिवारको बचाउ गरिरहनेछु। उनले यस्तो स्ट्याटस लेखेकी छिन्। यी दुवै श्रीमान श्रीमतीको स्ट्याटस पढ्दा लाग्छ उनीहरूको डिभोर्स भएको छैन, तर अदालतले भने डिभोर्स भएको प्रमाणित गरिसकेको छ, जुन तपाईहरू आफैले पनि वेबसाइटमा हेर्न सक्नुहुनेछ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो।
अहिले सबैजसो अनलाइन र पत्रिका सबैले उनीहरूको डिभोर्स भएकै समाचार सम्प्रेषण गर्दै आइरहेका छन्, जुन समाचारको आधार हो अदालती फैसला। यसको वास्तविक सत्य यहाँ देख्न सकिन्छ। तपाईहरूले काठमाडौँ जिल्ला अदालतको वेबसाइटमा उनीहरूको डिभोर्स भइसकेको प्रमाण भेट्न सक्नुहुनेछ। यी सबै फैसलाहरू सबैले हेर्न मिल्छ, तपाई आफैले पनि हेर्नुहोला। यस अदालती फैसला अनुसार उनीहरूको सम्बन्ध विच्छेद न्यायाधीश विदुर कोइरालाको एकल इजलासले पुस 8 गते गरेको छ।